अनुसन्धान गर्नको लागि रवि लामिछाने पक्राउ पर्नु भएको होइन। कुनै पनि कागजात बिना चाहिँ त्यहाँ पुगेको हो र यसमा प्रहरीले आफैले चाहिँ स्वीकार गरिसकेको अवस्था छ। र प्रहरीले आदेश, अदालतले आदेश कति बजे दियो र त्यो आदेश पत्र प्रहरीसँग कति बजे हात पर्यो भनेर अहिलेसम्म प्रहरीले भन्न सकेको अवस्था छैन। हामीले यो विषयमा बारम्बार बोलेका छौँ र प्रहरीले मात्रै प्रहरी पठाएको मात्रै छ, पत्र पठाएको छैन। त्यो कारणले गर्दाखेरि प्रहरीले कुनै पनि कागजात बिना चाहिँ त्यहाँ पुगेको हो र यसमा प्रहरीले आफैले चाहिँ स्वीकार गरिसकेको अवस्था छ र प्रहरीले दिएको पक्राउ पुर्जीमा थप अनुसन्धान गर्नको लागि भनेको छ। अनुसन्धान गर्नको लागि रवि लामिछाने पक्राउ पर्नु भएको होइन।
सरकारलाई भेटेर पनि यो विषयमा खबरदारी गरेका छौँ। पार्लियामेन्ट बन्द गरिसकेको अवस्था हुँदाखेरि सरकारसँग भेटेका कुराहरूलाई सबै कुरा यहाँहरूसँग बाहिर नआएको हो। यद्यपि हामीले 15 गतेका घटना मात्र होइन, 15 गतेभन्दा धेरै अगाडिदेखि राज्य दमन उत्रिएको र नेपाली नागरिक विशेष गरी राज्यप्रति र सरकारप्रति वितृष्णा, सरकारले वितृष्णा जगाएको कारण यो पुस्तालाई एकदमै त्यो आक्रोशित र त्यो आशा नै हराएको अवस्थामा पुर्याउने यो सरकारको विरुद्धमा कहिलेकाहीँ नागरिकले खबरदारी गर्दै गर्दाखेरि खोजी खोजी पक्राउ गर्ने प्रकरणको विरुद्ध पनि हामीले बारम्बार खबरदारी गरेका छौँ। यहाँलाई जानकारी छ, यहाँलाई अवगत छ। भोटर आइडीमा एकजना काम गर्ने युवालाई, सिन्धुपाल्चोकका युवालाई बिना पुर्जी, बिना उहाँको दोष उहाँले सोसियल मिडियामा सेयर गरेकै आधारमा उहाँलाई पक्राउ गरेर राखिएको र हाम्रै पार्टीको तर्फबाट माननीय सोभिता गौतम र मैले त्यहाँ भेटेर उहाँको पक्षमा मुद्दा, उहाँको पक्षमा कानुनी पाटो सबै अवलम्बन गरेर उहाँलाई छुटाउने कामसम्म गरेका कुरा पनि यहाँलाई अवगतै छ। आज हामीले पार्टीको तर्फबाट यो राष्ट्रिय मानवाधिकार आयोगमा यो विज्ञप्ति बुझाउँदै गर्दाखेरि सिर्फ सभापति रवि लामिछानेज्यूका मात्र कुरा गरेका छैनौँ। समग्र नेपाली जनतामा दुई तिहाईको सरकारले जुन दमन र जुन प्रवृत्ति देखाइरहेको छ त्यसका सबै विरुद्धमा हामीले उहाँसँग कुरा राखेका छौँ र आज सिर्फ सभापति रवि लामिछाने एउटा शक्तिशाली व्यक्तिको विरुद्धमा मात्र सरकार यसरी उत्रेको विषयमा हामीले कुरा उठाएका छैनौँ। प्रत्येक नेपाली नागरिकको मानवाधिकार रक्षाको लागि र मौलिक हकको रक्षाको लागि राज्यकै आफ्नो राज्यले तयार गरेको अर्को एउटा निकाय मानवाधिकार जस्तो संस्थाले यसमा हस्तक्षेप गर्नुपर्छ, काम गर्नुपर्छ। होइन भने अन्तर्राष्ट्रिय मानवाधिकारको पक्ष राष्ट्र र यस्ता थुप्रै अन्तर्राष्ट्रिय कानुनहरूमा हस्ताक्षर गरेको पक्ष राष्ट्र हुने एकातिर र अर्कोतिर आफ्नो देशमा चाहिँ मानवाधिकार बारम्बार उल्लङ्घन गरिराख्ने र नागरिकको मौलिक हक पनि उपयोग गर्न नदिने गरी सरकारको जुन प्रतिशोधपूर्ण व्यवहार देखाएको छ, यसलाई सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूसँग मात्र जोडेर होइन, प्रत्येक नेपाली नागरिकको मानवाधिकारसहित उसको हक अधिकारको सुरक्षाको लागि हामीले आज राष्ट्रिय मानवाधिकार आयोगमा माननीय अध्यक्षज्यूसहित सबैलाई यो विषयमा खबरदारी गरेका छौँ।
जस्तो मेरो एउटा अन्तिम प्रश्न नि, यो संवैधानिक निकायहरूमा खुल्लम खुल्ला राजनीतिक भागबण्डमा हुन्छ। अब यहाँ पनि कुन दलको कुन नेताको मान्छे परेका छन्, तपाईँहरू यसको विरोध त गर्नुहुन्छ। अहिले चाहिँ अपेक्षा छ त अनि कुनै एउटा राजनीतिक दलको एउटा अमुक पात्र भएको ठाउँमा आएर तपाईँहरूकै भनाइअनुसार है आएर यसरी विज्ञप्ति बुझाउँदै गर्दाखेरि माग सुन्ने होला, निष्पक्ष होला भन्ने छ
एकदमै
छानबिन होला भन्ने लाग्छ तपाईँहरूलाई?
लाग्छ?
ड्यु प्रोसेस अफ ल, यो कानुनी शासनको प्रत्याभूति गराउने जिम्मा राज्यको हो। त्यही कुरा नभएको कारण यो पुस्ता राजनीतिमा उपस्थित हुनु परेको कुरा यहाँलाई हामीले एकदमै एकदमै जानकारी गराइरहेका छौँ।
होइन, विश्वास छ छैन भन्ने कुरा
डे वानदेखिको हाम्रो प्रयास भनेकै कानुनको प्रत्याभूति गराउने, सुशासनको पाटोमा काम गर्न राज्य चाहिँ लागि पर्नुपर्छ भनेर हामीले गरेको खबरदारी भनेकै र यो व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि हाम्रो खबरदारी हो। हामीलाई पनि के लाग्छ भने हेर्नुहोस्, मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोगको बिल्डिङ जहाँ भवन जीर्ण भएको कति वर्ष भयो, आजका सिटिङ प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूले कतिचोटि यो भवन अगाडि आएर उहाँले भाषण गर्नुभएको होला। देशको मानवाधिकार र जनताको मानवाधिकार रक्षा गर्ने र उहाँहरू पनि लड्दै गर्दाखेरि उहाँहरूको पक्षमा लडिदिने मानवाधिकार आयोगको भवन स्वयं यति जीर्ण हुँदै गर्दाखेरि कैयौँचोटि उहाँले प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि पनि यो संस्थाको मानवाधिकार आयोगको, राष्ट्रिय मानवाधिकार आयोगको इन्फ्रास्ट्रक्चर, भौतिक संरचना त सुधार गरेको छैनन् भने यो पक्षमा यिनीहरूलाई काम गर्न दिन्छन् भन्ने त हामीलाई लाग्दैन, होइन, हामीलाई लाग्दैन।
होइन। मेरो प्रश्न भौतिक संरचनामा होइन क्या, मेरो प्रश्न के हो भने नि, जसरी राजनीतिक भागबण्डमा चाहिँ संवैधानिक निकायहरू हुन्छ नि,
यद्यपि ड्यु प्रोसेस अफ ल, यद्यपि ड्यु प्रोसेस अफ ल हामीले फलो गर्दैनौँ भने र यो संरचनालाई जवाबदेही बनाउँदैनौँ भने, निकायलाई जवाबदेही बनाउँदैनौँ भनेर हामीले यहाँ निवेदन दर्ता गर्दैनौँ भने बिना निवेदन त उनीहरूले काम गर्ने पाटो हुँदैन। हामीले निवेदन दर्ता गराइसकेपछि निवेदन उप उहाँहरूले कस्तो कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ भोलिका दिनमा हामीले खबरदारी गर्नको लागि, सोधीखोजी गर्नको लागि यो ड्यु प्रोसेस अफ ल पनि हो।
के त दिने उहाँलाई? के
विश्वास छ छैन भन्ने।
विश्वास छ कि छैन भन्ने भन्दा पनि यो कार्यान्वयन हुन्छ कि हुँदैन र साँच्चै दलीयकरण गर्ने प्रक्रियामा मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग जस्तो संस्थालाई पनि दलीयकरण गरेको छ कि छैन भन्ने कुराको यतिखेर छानबिन गर्ने जनताले हेर्ने पाटो पनि हो र जनताको तर्फबाट अहिले प्रश्न उठाउने समय पनि हो।
हामीसँग भएको संयन्त्रहरूमा विश्वास नगर्ने हो भने हामी जाने कहाँ त? त्यो कारणले गर्दाखेरि विश्वास नहुने हो भने त हामी आउँदै आउँदैनौँ। विश्वास छ र यदि काम गर्न सक्दैन राष्ट्रिय मानवाधिकार आयोगले भने पनि यसलाई काम गर्न सक्ने एउटा संयन्त्रको रूपमा विकास गर्ने पनि त हामी राजनीतिक दलको जिम्मेवारी हो नि त।
खास भिक्टिम त हजुर पनि हो नि त।
हो।
त्यो कारणले पहिला हामी निवेदन दिएका छौँ, यसमा खबरदारी गर्छौँ, यसको पछाडि लाग्छौँ र त्यस पछाडि यदि यसले काम गर्न सक्ने अवस्था रहेन भने यसको सुदृढीकरणको लागि पनि अझ काम गर्छौँ। केही चाहिँ हाम्रो प्रमुख सचेतकज्यूले बोल्नुहुन्छ।
हस् हस् ल दाइ अलि राम्रोसँग
जस्तो तिनकुने घटनाको पीडित तपाईँ पनि हो, तपाईँको पनि त अधिकारको हनन भएको छ, के भन्नुहुन्छ?
खास भिक्टिम त उहाँ हो खास।
तपाईँको पनि गाडी जलाइएको थियो तिनकुने घटनामा चाहिँ।
तपाईँको पनि मानव अधिकार हनन भएको छ, अब भनिदिनु पर्यो।
होइन, मानव अधिकारको त यहाँहरूले अलिक परिभाषा चाहिँ नि फेरि बुझ्नु पर्यो। त्यो तिनकुने घटना स्वाभाविक रूपमा राज्यले त्यसको अनुसन्धान गरेको छ, मान्छे पक्रिन थालेको छ र मेरो विषयमा डिटेल पनि लिएको छ, मेरो घटनाको विषयमा पनि। अब यो मानव अधिकार छैन अलिक फरक, जब राज्यबाट मानव अधिकारको हनन हुन्छ त्यति बेला हामी यस्ता यस्ता संरचनाहरूमा आउने हो। मेरो घटना त एउटा हुल हुज्जतमा त्यो सरकारले गरि नै रहेको छ, मसँग सम्पर्क पनि गरेको थियो, त्यहाँ मैले सबै मेरो विवरण भनेको पनि छु।
जस्तो सन्देश मान्यज्यू, यहाँ आउनुभन्दा अगाडि तपाईँहरूले त्यही पक्राउको विषयवस्तुलाई लिएर सर्वोच्चमा पनि जान सक्नुहुन्थ्यो, त्यहाँ चाहिँ किन जानुभएन? के विज्ञान
होइन, यस्तो छ, सर्वोच्चमा जाने चाहिँ नि उहाँको मुद्दाको विषय भयो, यहाँ आएको चाहिँ नि हामीले मानव अधिकार हननको विषय हो। मानव अधिकार हननको विषय चाहिँ नि मानव अधिकार आयोगबाटै जाँदाखेरि
सर्वोच्च गएको देख्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, चाँडै नै पाइन्छ। न्यायको लागि हामी न्यायका सब अब त्यो हामी आन्तरिक छलफल गर्दैछौँ।
कहिलेसम्म जाँदै हुनुहुन्छ?
भनेको मान्यज्यू, जस्तो यो मानव अधिकार भन्ने कुरा त आफैमा यो उल्लङ्घन भएपछि मानव अधिकार आफै एक्टिभ हुनुपर्ने हो। यो बारम्बार विज्ञप्ति ल्याएर यी पत्र ल्याएर बुझाउनु पर्ने यो बाध्यता हो कि यो एउटा स्टन्ट मात्रै हो? यसलाई स्पष्ट पारिदिनुहोस् त, यो के हो खासमा भन्नुहोस्।
तपाईँले यो स्टन्ट भन्ने शब्द प्रयोग गर्ने यति यति होइन, यति राम्रो प्रश्न तपाईँले यति राम्रो प्रश्न गरेको मान्छेले आफ्नै प्रश्न फेरि त्यति नबनाउनु न।
होइन, धेरैलाई लाग्छ त्यो बुझाउने मात्रै हो भन्ने मात्रै लाग्छ।
कुरा के हो भने मानव अधिकार जब राज्य लोकतान्त्रिक हुँदैन, जब सरकारहरू जिम्मेवार हुँदैनन्, नागरिकको अधिकारहरू रक्षा गर्दैनन्, तब यस्तो अवस्था आउँछ। सरकार आफैले नागरिकको मानव अधिकारको रक्षा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार गर्ने हो भने यतातिर आउनु पर्दैन थियो। त्यसो नगर्दाखेरि यतातिर आउनुपर्ने अवस्था हुन्छ। त्यो संसारभरिकै अलोकतान्त्रिक सरकारहरू, सर्वसत्तावाद लाने सरकारहरू, गैर जिम्मेवार सरकारहरूको कारणले यस्तो गर्नुपर्ने हुन्छ।
अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन तथा न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरिएको र उक्त कार्यले उहाँको मानवाधिकारको गम्भीर उल्लङ्घन भएको तथ्य जानकारी गराउँदै नेपालको संविधानले राष्ट्रिय मानवाधिकार आयोगलाई प्रत्यायोजन गरेको संवैधानिक अधिकारको प्रयोग गरी उक्त घटनाको विस्तृत अध्ययन, अनुसन्धान र छानबिन गरी दोषीलाई आवश्यक कारबाहीका लागि अनुरोध गर्दछौँ भनेर पेश गरिएको छ। र यसमा विशेष गरी चाहिँ प्राप्त हामीलाई पार्टीलाई प्राप्त जानकारी अनुसार त्यो साँझ करिब 7:27 जाँदा जारी भएको उच्च अदालतको आदेश लगभग 8 बजे सार्वजनिक भएको थियो।
हो यो त्यो छोड्नु यार, क्यामेरै यस्तो ब्लर दिएर
तर उक्त आदेशको अदालतबाट प्रमाणित भई जारी हुन नपाउँदै राति नै सरकार र सुरक्षा निकायले कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल समेत ख्याल नगरी सभापति लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय र गैर कानुनी हरकत गरे।
ब्लर दियो क्या सबै यार, फोकसै गर्दैन।
राति उहाँको निवास घेर्न ठूलो सङ्ख्यामा हात हतियार सहितका प्रहरी परिचालन गरियो।
दाइ अब
बिना अनुमति सुरक्षाकर्मी घर कम्पाउन्डभित्र प्रवेश गरे।
उहाँलाई तल भन्नु न त बस्नु।
बिना कुनै कागजात वा कानुन अनुसार जारी गर्नुपर्ने पक्राउ पुर्जी बेगर पुगेका प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली समेत अपनाउँदा संविधान तथा कानुन प्रदत्त मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ। उक्त दिनको घटनाको संक्षिप्त विवरण यस प्रकार छ। क उच्च अदालतको आदेश नआउँदै साँझको करिब 8 बजे उहाँको निवास प्रवेश गर्ने ठाउँमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको। साँझको करिब 8:15 बजेतिर हात हतियार सहितका प्रहरीले उहाँको घर अघोषित रूपमा सिल गरिएको। ख सोही समयमा सादा पोसाकका प्रहरीको अर्को समूह उहाँको घरको मूल ढोका बिना अनुमति नै आफै खोलेर जबरजस्ती भित्र प्रवेश गरेका। ग साँझको समय भएकोले उहाँ परिवारसहित शयन कक्षमा हुनुहुन्थ्यो। त्यति बेलासम्म उच्च अदालतको आदेशबारे मिडियामा समाचार आइसकेकाले उहाँले अदालतको आदेशको सम्मान गर्दै आफै गिरफ्तारी दिने सार्वजनिक घोषणा गरिसक्नु भएको थियो। घ तर प्रहरी टोली घरको बैठकको कोठा वा प्रतीक्षा कक्षमा नगई त्यहाँ बस्न आग्रह गर्दा समेत अटेर गरी सिधै माथिल्लो तलामा भएको शयन कक्षमै पुगेर धरपकड गर्न खोजिएको र बल प्रयोग गरिएको। ङ प्रहरीसँग उच्च अदालतको प्रमाणित आदेश वा सो आदेश कार्यान्वयनका लागि प्रक्रिया पुगेको कुनै कागजात थिएन। घर कम्पाउन्ड प्रवेश गर्ने सर्च वारेन्ट वा पक्राउ गर्ने सामान्य पुर्जी पनि प्रहरीसँग थिएन। च प्रहरीको व्यवहार र बोली असामान्य, अस्वाभाविक मात्र होइन, आपत्तिजनक नै थियो। प्रहरीले गलत रवैया र हरकत बीच नै सभापति रवि लामिछानेलाई नियन्त्रणमा लियो। छ उच्च अदालतको आदेश जिल्ला अदालत रूपन्देही लगायत कार्यालय बन्द भइसकेपछि राति आएको थियो। उक्त आदेश जिल्ला अदालत पुग्न र जिल्ला अदालतले सभापति रवि लामिछानेलाई पक्राउ गर्ने प्रक्रिया सुरु गर्न कार्यालय खुल्ने दिन समय चैत्र 25 गते बिहान 10 बजेसम्म पर्खिनु पर्ने थियो। तर प्रहरीले जिल्ला अदालतले पुरा गर्नुपर्ने प्रक्रिया समेत ख्याल गरेन। सभापति लामिछानेलाई आफै अग्रसर भएर पक्राउ गर्यो। च प्रहरीलाई पक्राउ पुर्जी लगायतका कागजातबारे सोद्धा त्यो जरुरी छैन, अन्तिम इच्छा के छ भन्नु भन्ने जवाफ दिइयो। अन्त्यमा प्रहरीले अधिकारको दुरुपयोग गरी काठमाडौँ अपराध अनुसन्धान कार्यालयको नाममा भोलिपल्ट अर्थात् चैत्र 23 गतेको मितिको नयाँ अपराध अनुसन्धानका लागि जस्तो गरी पक्राउ पुर्जी जारी गरेको पत्र दियो र चैत्र 22 गते साँझ नै पक्राउ गर्यो। पुर्जीमा उच्च अदालतको अनुमतिले अनुसन्धानका लागि पक्राउ गरिएको उल्लेख छ। त्यस लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँले उच्च अदालत तुलसीपुर बुटवल इजलासको फैसला कार्यान्वयन आदेश अनुसार प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने भएकोले भन्दै थुनुवा पुर्जी दियो। यो पुर्जी अनुसार उच्च अदालतको आदेशले जिल्ला अदालत रूपन्देहीको पक्राउ पुर्जी अनुसार नभई
म त टाउको भन्दा पनि तल मेरो टाउको माथि राखिरहेको छु।
फैसला कार्यान्वयन आदेश अनुसार अनुसन्धान गर्न आजैदेखि थुनामा राखी अनुसन्धान गर्न भन्दै थुनुवा पुर्जी दिएको थियो। त्यसै गरी चैत्र 23 गते जिल्ला प्रहरी कार्यालयले दिएको थुनुवा पुर्जी उच्च अदालत तुलसीपुर बुटवल इजलासमा पेश गर्न थुनामा राख्न परेकोले भन्दै थुनुवा पुर्जी दिएको छ।
टाउको भन्दा पनि तल राख्नु
सभापति लामिछानेलाई दिएको पक्राउ पुर्जी र थुनुवा पुर्जीले चैत्र 22 गते भएको उच्च अदालतको आदेशको प्रक्रिया अनुसार जिल्ला अदालत रूपन्देहीबाट कारबाही अगाडि बढाइएको तथ्य बताउँदैन। 2081 चैत्र 25 गते जिल्ला अदालत रूपन्देहीबाट जारी भएको थुनुवा पुर्जीले मात्र जिल्ला अदालतमा चलिरहेको मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाएको कुरा उल्लेख गरेको छ। यो पुर्जीले यसअघि प्रहरीबाट जारी भएका 3वटा पक्राउ पुर्जी र तिनीहरूको कानुनी हैसियतलाई मान्यता दिँदैन। अत प्रहरीले 22 गते राति उहाँको निवासमा गरेको अनाधिकृत प्रवेश, शयन कक्षसम्मको गलत कृत्य, धरपकड र प्रयोजनहीन पक्राउ तथा चैत्र 22 गते साँझ 8:30 बजेदेखि 25 गते बिहान 10 बजेसम्म उहाँलाई थुनामा राख्ने अड्डासार गर्ने लगायतका कार्य गैर कानुनी सिद्ध भएका छन्। 4. माथि उल्लेखित घटना अनुसार विवरण अनुसार न्यायिक निकायबाट जारी सर्च वारेन्ट घर बिना घर कम्पाउन्डमा प्रवेश गर्ने, बिना अनुमति घरभित्र प्रवेश गर्ने र बलजफ्ती शयन कक्षमा प्रवेश गर्ने कार्यले नेपालको संविधानले प्राध्यापित गरेको सम्मानपूर्वक बाँच्न पाउने स्वतन्त्रता, न्याय सम्बन्धी र यातना विरुद्धको संवैधानिक हक र वैयक्तिक गोपनीयताको अधिकारको उल्लङ्घन भएको ठहर छ। नेपालको संविधानले प्रत्येक व्यक्तिलाई आफू पक्राउ परेको जानकारी प्राप्त गर्ने अधिकार प्रदान गरेको छ। यो अधिकारको कोही कसैले र कुनै पनि अवस्थामा उल्लङ्घन गर्न सक्दैन। तर प्रहरीले पक्राउ गर्न जाँदाखेरि किन पक्राउ गर्न खोजिएको हो त्यसको विवरण खुल्ने पक्राउ पुर्जी सभापति रवि लामिछानेलाई दिएको थिएन। उच्च अदालतको आदेशको हवाला दिए पनि प्रहरीसँग त्यस आदेशको निस्सा वा सोको विवरण उल्लेख भएको जिल्ला अदालतको कुनै कागजात प्रहरीसँग थिएन। दिएका पक्राउ पुर्जी वा थुनुवा पुर्जी कसुर र नयाँ र आकस्मिक अनुसन्धान गर्नु परेको झल्किने बेहोरा उल्लेख थियो। अत कुनै नयाँ मुद्दा वा उजुरी नपरेको अवस्थामा यसरी अनुसन्धानका नाममा पक्राउ गरी 4 दिनसम्म थुनामा राख्ने सभापतिको न्यायिक स्वतन्त्रताको हक, निवारक नजरबन्द विरुद्धको हक र सम्मानपूर्वक बाँच्न पाउने हकको गम्भीर उल्लङ्घन भएको छ। उच्च अदालतको आदेश कार्यान्वयन गर्ने जिम्मेवारी जिल्ला अदालतको हो। जिल्ला अदालत रूपन्देहीले प्रक्रिया अगाडि बढाउनु पूर्व नै प्रहरीले जिल्ला अदालतको क्षेत्राधिकार र काम कारबाहीमा हस्तक्षेप गरी उच्चको आदेश कार्यान्वयन गरेको जस्तो गरी स्वतन्त्र नागरिकको अधिकारमाथि अनुचित हस्तक्षेप गर्नाले कानुनको उचित प्रक्रियाको उल्लङ्घन र सभापति लामिछानेको स्वच्छ सुनवाईको अधिकारको गम्भीर हनन भएको पार्टीको ठहर छ।
कुन सामान
अत 2081 चैत्र 22 गते उच्च अदालत तुलसीपुर अस्थायी इजलास बुटवलबाट भएको आदेश कार्यान्वयनका लागि भनी आदेश कार्यान्वयनको न्यूनतम विधि र प्रक्रियाको अवलम्बन नगरी संवैधानिक हक समेतका विरुद्ध भुल हुज्जत र दलबल सहित गैरकानुनी रूपमा वैयक्तिक गोपनीयताको निर्लज्ज रूपमा चिरहरण गरी निवास प्रवेश गरी शयन कक्षमै पुगी आतताई रूपमा पक्राउ गर्ने क्रममा प्रहरीले सभापति लामिछानेको गम्भीर र आपत्तिजनक रूपमा मानव अधिकार हनन गरेको छ।
के फोकसै गरेन यो
असंवैधानिक र गैरकानुनी रूपमा अभद्र तरिकाले प्रस्तुत हुनु सामान्यतः मृत्युदण्ड दिन फाँसी चढाइने व्यक्तिलाई अन्तिम अवस्थामा जल्लादले सोध्ने जस्ता भाषा अन्तिम इच्छा के छ भन्दै सोध्ने जस्तो कार्यले सभापति लामिछानेको सम्मानपूर्वक बाँच्न पाउने अधिकारको मात्र उल्लङ्घन भएको छैन, उहाँको जीव ज्यान समेत असुरक्षित भएकोतर्फ सङ्केत गरेको छ। यसरी उहाँको मानवीय सम्मान र आत्मसम्मानमा चोट पुगेको र उहाँको जीव ज्यानको समेत असुरक्षाको स्थिति उत्पन्न भएकोले जीव ज्यान सहित मानवाधिकारको रक्षाको लागि नेपालको संविधानको धारा 249 1, 2 र 3 को प्रयोग गरी आवश्यक अनुसन्धान समेत गरी गराई न्यायोचित काम कारवाही गरिदिनु हुन सादर निवेदन पेश गर्दछौँ। पार्टीको तर्फबाट पेश गरेको निवेदनमा उल्लेख भएको बेहोरा मैले पढेर सुनाएँ र त्यो दिन जे भएको थियो त्यो हुनु नपर्ने घटना भएको थियो र त्यसको पार्टीले सोही दिनको बेलुकाको बैठकबाट खण्डन पनि गरेको छ र यो मानवाधिकार उल्लङ्घनको घटनाको छानबिन गरी कारवाही गर्नको लागि राष्ट्रिय मानवाधिकार आयोगमा पार्टीले निवेदन दिनुको बेहोरा यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। यसमा केही थप्नु होला?
के लाग्छ तपाईँलाई चाहिँ तपाईँहरूको चाहिँ यो जुन निवेदन चाहिँ सुनाइ होला जस्तो लाग्छ?
राष्ट्रिय मानवाधिकारको अध्यक्षज्यूलाई भेट्यौँ र यो निवेदन राष्ट्रिय मानवाधिकार आयोग मुलुकको मानवाधिकारको स्थिति सुधार्नको लागि र मानवाधिकार उल्लङ्घनका घटनामा छानबिन गरी आवश्यक कारवाही सिफारिस गर्नको लागि बनेको चाहिँ संवैधानिक आयोग हो र यसले सरकारको निर्देशन मान्नु पर्दैन र सरकारले राष्ट्रिय मानवाधिकार आयोगको निर्देशन मान्नुपर्छ। यो चाहिँ विधि विधानमा भएको कारणले गर्दाखेरि सभापति रवि लामिछानेमाथि भएको मानवाधिकार हननको घटनामा पार्टीको तर्फको निवेदनमा मानवाधिकार आयोगले उचित कार्यान्वयन गर्छ भन्ने हामीलाई लाग्छ।
जस्तो यसभन्दा अगाडि पनि चितवन लाँदै गर्दाखेरि तपाईँहरूले यसरी नै निवेदन बुझाउनु भएको, अहिले पनि बुझाइराख्नु भएको छ होइन? यो जब जब रवि लामिछाने पक्राउ पर्छ तपाईँहरूको चाहिँ एउटा विज्ञप्ति ल्याउने, मानव अधिकारमा बुझाउने जम्मा जम्मी पार्टीको कामै यस्तै हो कि के हो?
पार्टीले पार्टीका नेता, पार्टीका सभापति या पार्टीका सदस्यहरू मात्रै नभइकन आम नागरिकको पनि मानवाधिकार हननका घटनाहरू भयो भने पहिलो भनेका छौँ, तिनकुने घटनामा पनि भनेका छौँ, पार्टीले बोलेको छ।
तिनकुने घटनामा तपाईँहरूले किन बुझाउनु भएन विज्ञप्ति? होइन, विज्ञप्ति किन बुझाउनु भएन?
विज्ञप्ति नै विज्ञप्ति सार्वजनिक गर्ने भनेको विज्ञप्ति बुझाएकै हो, होइन?
होइन, मानव अधिकार आयोगमा किन बुझाउनु भएन? त्यहाँ दुईजनाको ज्यान गयो
होइन, पहिलो त के भने पहिलो त पार्टीको सम्पूर्ण प्रक्रियामा हामीले गर्नुपर्ने कामहरू गर्छौँ र
भनेको सभापतिलाई पक्राउ गर्दा ठुलो मानवीय एउटा अधिकारको हनन भयो, तर त्यहाँ तिनकुनेमा दुईजना मरे, कतिजना अहिले घाइते छन्, उहाँहरूप्रतिको चाहिँ तपाईँहरूलाई त्यो सेकेन्डरीमा पर्यो।
त्यो सेकेन्डरीमा छैन, त्यो पनि प्राथमिकतामा छ। त्यो विषयमा हामीले चाहिँ यो यस्तो हुन्छ, यो कहिलेकाहीँ के हुन्छ भने हाम्रो क्षेत्राधिकार किनभने पार्टीको चाहिँ सभापति भएको कारणले पार्टीको क्षेत्राधिकारमा पर्छ र पार्टीको क्षेत्राधिकारमा हामी जाने र आम नागरिकको मानवाधिकारको रक्षाको लागि र सरकारले मचाएको वितण्डा विरुद्ध त हामीले आवाज उठाइराखेका छौँ र त्यो विरुद्ध बोलिराखेका छौँ नि।
कहिले बुझाउनु भयो त तपाईँहरूले? ए, तपाईँहरू देशको चौथो ठुलो दल, अनि तपाईँहरूको त्यो क्षेत्राधिकारमा परेन।
जस्तो मानव अधिकार यहाँ आउनुभन्दा अगाडि।
मैले यहाँले उठाएको जिज्ञासासँग मैले थोरै कुरा जोड्न चाहेँ। 15 गतेको घटनामा जे घटना भयो यो राज्यको तर्फबाट अत्याधिक धेरै दमन भएको हो, शक्तिको अत्याधिक धेरै दुरुपयोग गरेर नेपाली जनतालाई गोली हान्ने काम भएको छ। त्यसको घोर भर्त्सना गर्दै तत्कालै हामीले त्यतिखेर घाइते भएका घाइतेहरूलाई खोजी खोजी कुन कुन हस्पिटलमा राखेको छ खोजी खोजी हामीले भेट्न गएको कुरा यहाँलाई अवगतै छ र त्यही बेलुका सरकारलाई खबरदारी गरेर उच्चस्तरीय न्यायिक छानबिन समितिको माग गरेको पनि यहाँलाई जानकारी नै छ। सरकारले त प्रतिनिधि सभालाई मात्र होइन, देशलाई राज्यलाई कसैलाई पनि उसले दायित्व सम्झेन। आफूले घाइते बनाएका, गोली हानेर घाइते बनाएका कति नागरिकले घाइते बनाएर तिनीहरूको उपचार गरिरहेको छ कि छैन भन्ने कुरा त उसले आफ्नो दायित्व पनि सम्झेन।
हामीलाई जुन राज्यले स्रोत दिने हो त्यो स्रोत साधनको कारणले नै हरेक ठाउँमा ठ्याक्कै भनेको ठाउँमा चाहँदा चाहँदै पनि पुग्न नसकेका हुनसक्छ। अर्को चाहिँ अरू गैर सरकारी संस्थाहरू पनि छन् जो मानवाधिकारको काम गर्ने, तिनीहरूले पनि कति ठाउँमा सक्रियता नपुगेको हुनसक्छ। र अर्को चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरू बढ्नेमा कुनै एउटा संस्था दोषी हुनुभन्दा पनि समग्र हामी सबैको दायित्व हो क्या मानवाधिकारको अवस्था सुधार्नेमा। त्यसमा मिडियाको दायित्व छ, राजनीतिक दलको दायित्व छ, सरकारको त सबभन्दा ठुलो दायित्व छ, मानवाधिकार आयोगको पनि दायित्व छ। त्यस कारण मानवाधिकार आयोगको कारणले मात्रै सुध्रियो भने पनि त्यो सबै मानवाधिकार आयोगको कारणले मात्रै भन्ने नबुझ्नु होला, त बिग्रियो भने पनि त्यो सबै बिग्रेको जति मानवाधिकार आयोगको कारणले मात्रै भन्ने नबुझ्नु होला। मानवाधिकार आयोगले एउटा संवैधानिक म्यान्डेट जति छ त्यतिभित्र रहेर काम गर्ने हो, तर मानवाधिकारका काम त्यति मात्रै होइनन्, धेरै छन् गर्नुपर्ने, जो राज्य हाम्रैभन्दा बढी जिम्मेवारी राज्यलाई छ।
उल्लङ्घन भयो भनेर केन्द्रीय कार्यालयमै धाउनु पर्ने बाध्यता हो यसरी कि तपाईँहरू आफै गएर त्यहाँ प्रदेश अध्यक्षमा पनि?
हाम्रो चाहिँ प्रदेश कार्यालय हामी नै जाने हो। अहिलेसम्म राष्ट्रिय मानवाधिकार आयोग यस्तो संस्था हो, अदालतमा मुद्दा लड्नु पर्यो भने चाहिँ पीडित त्यहाँ जानुपर्छ अदालतमा, हामी चाहिँ घर दैलोमा पुग्ने संस्था हो यो। हामी घर दैलोमै गएर जहाँ चाहिँ उल्लङ्घन हुन्छ, जहाँ हुन्छ त्यहीँनिर हामी पुग्छौँ।
जस्तो आजै पनि हाम्रो टोली यहाँ चाहिँ नि सबिन महर्जनको घरमा छ, अहिले पनि हाम्रो टोली त्यहाँ गइरहेको छ।
हस्, ए अहिले पनि त्यहाँ गइरहनु भएको छ।
अहिले त फर्किनु भयो होला, अहिले बिहान गएको थियो।
त्यो सबिन महर्जनको हकमा चाहिँ के पाउनुभयो तपाईँहरूले?
त्यो त्यही खोज्न त हामी गइरहेका छौँ।
होइन, प्रहरीले अन्धाधुन्दा गोली चलायो भनेर स्वीकार गरिसकेको छ प्रहरीले चाहिँ।
तपाईँ चाहिँ त्यो अब त्यसलाई चाहिँ अब तपाईँहरूले स्वीकार गर्यो भनेर हामीले यो गर्दैनौँ, हामी माथि हामीसँग स्वीकार गर्नु पर्यो उसले।